निभिसकेको छैन, पुरै धुवाहरू आइरहेको छ। 6 जनाको शव भेटिएको छ भनेर खबर आएको थियो र 6 जनाको शव यहाँ भित्र रहेको जानकारी।
यहाँ त म धेरै सपिङ गर्थेँ, आइसक्रिमहरू पनि बेला बेलामा खान आउँथेँ।
हजुर,
अब यस्तो हेर्दाखेरि मन त जसक्कै दुखिरहेको छ।
यो
जेनजीले त कदापि गर्नै सक्दैन। यो जेनजीको नाममा यो पार्टीहरू कि त यो एकदम ट्यापे टाइपको केटाहरू हुन्छ नि, तिनीहरूले गर्न सक्छ भन्ने मलाई लागिरहेको छ।
त्यहाँ कहीँ हेर्ने ठाउँै थिएन, कहीँ थिएन मान्छे, त्यस्तै आगो हुरहुर बलेको त्यस्तै थियो।
केही पनि थिएन।
घरबाट यसो हेरे चारजना छन्, मरि मरि तानेर लगेका छन्। त्यो कति आवश्यक भएको, यो नभएको भए नि त हामीले खाएका लगाएका थियौँ नि त।
हजुर
मान्छेलाई किन त्यस्तो मन गएको होला?
हजुर,
यो यत्रो विश्व देशको यत्रो क्षतिपूर्ति भइरहेछ, तर मान्छेलाई त्यस्तो लोभ लालच हेर न कति हो है,
कति लोभ लालच, जलाउनु नहुने थियो।
नहुने थियो, यो नहुने काम अब भयो के।
भाटभटेनीको गाडी रहेको छ यो, तोडफोड गरिएको रहेछ। यो सिसा अगाडिको भागको सिसा फुटिएको अवस्थामा छ। त्यो बेला चुच्चेपाटी भाटभटेनीमा चाहिँ यहाँ स्टाफहरू, यहीँ काम गर्ने स्टाफहरूले चाहिँ भित्र सफा गरेर बसिराख्नु भएको छ, निस्किराख्नु भएको छ।
म त नेताका रेसिपीले जलायो, यो केले जलायो?
हजुर
हँ? यो त जलाउने होइन नि त। अब हामीलाई त ननिको लाग्यो, अब यतै बसेका मान्छे है, अब बिचरा चलाउने अब कस्तो घाटा गर्यो।
हजुर
अब लोन सोन गाडेर यत्रो सामान गरे होला, यत्रो चलाएको होला, उही मान्छेले पनि कस्तो घाटा गरे होला नि त।
हजुर,
यहाँ दिउँसो 2-3 बजीसम्म खासै त्यस्तो केही थिएन, तर 4 बजे पछिबाट चाहिँ यहाँ लगभग धेरै मान्छेहरू जम्मा भए। हुँदा हुँदा अब कहिले ढुङ्गा मुढा गर्दा गर्दै अब आगजनी चोरी लुटपाट भयो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
यति बेला चुच्चेपाटीको भाटभटेनीमा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा क्षतिग्रस्त भइरहेको छ। माथि अझै पनि आगो निभिसकेको छैन, पुरै धुवाहरू आइरहेको छ। माथि मान्छेहरू हुनुहुन्छ यसलाई व्यवस्थापन गर्नको लागि। एकदमै धेरै क्षतिग्रस्त भएको छ, बाँकी केही पनि छैन। र यहाँ 6 जनाको शव भेटिएको छ भनेर खबर आएको थियो र 6 जनाको शव यहाँ भित्र रहेको जानकारी। एकदमै धेरै यहाँ काठमाडौँ महानगरपालिकाको फायर एन्ड रेस्क्यु पनि आइसकेको छ। यहाँ अझै माथितिर आगो यसरी बलिरहेको छ, धुवाहरू एकदम धेरै उडिरहेको छ। माथि मान्छेहरू हुनुहुन्छ, यसलाई काम गरिराख्नु भएको छ। माथि धेरै ठाउँमा धुवाँ आइरहेको छ। यो जेनजीको आन्दोलनको क्रममा भाटभटेनी तोडफोड र आगजनी भएको थियो। यसरी आगो अझै पनि बलिरहेको छ, पूर्ण रूपमा निभेको छैन। माथि हुनुहुन्छ। यति बेलामा हामी चुच्चेपाटी भाटभटेनीमा छौँ र यहाँ एकदमै धेरै व्यक्तिहरू पनि हुनुहुन्छ हेर्नको लागि र मसँग अहिले एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ। तपाईँलाई यो भाटभटेनी जलेको छ, कस्तो लागिरहेको छ त अहिले? सधैँ सपिङ गर्ने होला होइन?
यहाँ त म धेरै सपिङ गर्थेँ, आइसक्रिमहरू पनि बेला बेलामा खान आउँथेँ।
हजुर।
अब यस्तो हेर्दाखेरि मन त जसक्कै दुखिरहेको छ।
अनि यहाँ भर्खरै खबर आएको थियो 6 जनाको शव देखियो रे भनेर।
तपाईँले देख्नुभयो?
मैले चाहिँ देखेको छैन, मैले चाहिँ भर्खर भर्खर आएको, मैले चाहिँ देखेको छैन।
हजुर, सब निकालेको या बाहिर भित्रै छ भन्ने थाहा छ?
सुन्न चाहिँ सुनेको छु तर देख्न चाहिँ देखेको छैन।
यो के लाग्छ तपाईँलाई यो भाटभटेनी जलाउनुमा, जेनजीको आन्दोलनमा जलियो
यो जेनजीले त कदापि गर्नै सक्दैन। यो जेनजीको नाममा यो पार्टीहरू कि त यो एकदम ट्यापे टाइपको केटाहरू हुन्छ नि, तिनीहरूले गर्न सक्छ भन्ने मलाई लागिरहेको छ।
अनि सबैले ब्लेम गरिरहेको छ अहिले जेनजीलाई पनि, र जेनजीले पार्टी कार्यकर्ताले भनेर भनिरहेको छ। तपाईँको विचारमा त्यही जेनजीले चाहिँ गरेको होइन भन्ने छ?
हजुर हजुर, जेनजीले त गर्नै सक्दैन।
हजुर, अनि
जेनजीको नाममा यो भित्रभित्र यो चालखेल भइरहेछ।
चालखेल भइरहेछ, एकदमै धेरै पूर्ण रूपमा क्षति छ यो है।
हजुर हजुर, एकदमै पूर्ण रूपमा क्षति छ। यो त हाम्रो उता, यसको उतातिर हाम्रो घर हो के, अनि त्यहाँ पनि एकदम दोस्रो म जलिरहेको प्रत्यक्ष रूपमा देखेँ।
हजुर, तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको थियो? प्रत्यक्ष रूपमा कस्तो कस्तो अवस्था थियो त्यो जल्दाखेरिको, जुन सुरुमा आएर जलाउँदाखेरिको अवस्था कस्तो थियो?
यो अगाडिबाट चाहिँ मैले देखेन, पछाडिबाट चाहिँ देखेको।
हजुर
एकदम ठुलो त्यो आगो बलिरहेको थियो पछाडिबाट त।
हजुर, सुरुमा तोडफोड गरियो, त्यसपछि चाहिँ आगो लगाइयो, अनि यहाँ लुटपाट पनि भयो, धेरै लुटपाट भयो।
हजुर हजुर हजुर, भयो भन्ने सुनिरहेको छु। हजुर,
के भन्नुहुन्छ त्यो लुट्नेहरूलाई चाहिँ यो अवस्थामा चाहिँ भाटभटेनीबाट?
यो लुटपाट गर्नेहरूलाई चाहिँ अब प्रहरीहरूले खोजेर सकभन्दा सक सजाय दिएर जेलमा कोच्नै पर्छ।
यो भाटभटेनी जलाउनु चाहिँ एकदमै धेरै, भाटभटेनी जलाउनु हुन्थेन भाटभटेनी अहिले।
हुन्थेन यो। यो त हाम्रो सबै नेपालीहरूको सम्पत्ति हो।
हजुर
यसले गर्दा हाम्रो नेपाल विकसित भइरहेको थियो। अब त यो फेरि 20 वर्ष पछाडि गयो।
हजुर हजुर, यहाँ काम पनि गरिराख्नु भएको थियो होला, कतिजनाले रोजगार पाइरहेको थियो अब दसैँको मुखमा होइन?
काम मैले चाहिँ काम गरेको। हजुर हजुर, धेरैले रोजगार पाएको। हजुर,
अनि यहाँ सब निस्केको छ, के लाग्छ तपाईँलाई यो स्टाफको सब हुनसक्छ अथवा कुनै ग्राहकहरूकै हुनसक्छ कि लुटपाट गर्ने के हुनसक्छ त?
यो त्यो लुटपाट गर्नेकै सब हुनसक्छ।
लुटपाट गर्ने के सब हुनसक्छ लाग्छ तपाईँलाई?
हजुर, यो के भन्छ, आगो लगाएर राति यहाँ ट्यापेहरूले यहाँ रक्सीहरू खाइरहेको थियो भन्ने सुनिरहेको
हजुर, कति बजीतिर यसमा चाहिँ आगो लगाएको यो चुच्चेपाटी भाटभटेनीमा चाहिँ?
छु। यो लगभग 6-7 बजीतिर हो।
बेलुकाको 6-7 बजीतिर लगाइयो, बिना कारणै भाटभटेनीमा लगाइयो।
हजुर हजुर
कति धेरै ग्रुपहरू थियो तपाईँ अलिकति सोच्न सक्नुहुन्छ?
हजुर,
ग्रुपहरू कति धेरै थियो, कतिजना व्यक्तिहरू जस्तो देखिन्थ्यो?
ग्रुप त धेरै नै थिए, धेरै थिए।
धेरै थियो, धेरै थियो। जेनजी जस्तो देखिएका थिए या अलि उमेर एजेड नै थिए?
होइन, जेनजी भन्दा एजेडै थिए त्यो। हजुर, 28-29 भन्दा एजेडै।
एजेड नै थिए यहाँ आउँदाखेरि चाहिँ।
हजुर,
हजुर, तर अहिले पूर्ण रूपमै क्षति भइसकेको छ भाटभटेनी।
ए पूर्ण रूपमा क्षति भइसकेको छ।
अब यो बन्न चाहिँ कति समय लाग्ने हो?
बन्न त समय लाग्छ होला।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यो भाटभटेनीमा यसरी जलिरहेको छ, अझै पनि धुवा उठिरहेको छ, हामीसँग प्रत्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ यो जल्ने?
के लाग्नु अब यस्तो, अब यो जनताकै सर्वस्व गएको त हो नि, हामीहरूकै त हो नि, यो सबै नाश भयो विनाश भयो सबै।
हजुर हजुर, तपाईँ सपिङ गर्न आउनुहुन्थ्यो यहाँ? आउनुहुन्थ्यो?
आउँथ्यौँ, यहीँ हो हाम्रो सपिङ गर्ने यहीँ हो।
आउनुहुन्थ्यो। अब जल्यो, दुःख लागिरहेको छ
अब जल्यो, अब दुःख लागेको छैन त, आफ्नो घरकै छेउको, घरकै छेउ हो, यहीँ हो घर।
घरकै छेउको। तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो,
हामी त त्यो दिन बेलुका यहीँसम्म आएको हो, यहीँसम्म आएको हो।
यहीँसम्म आउनुभएको थियो। अनि कस्तो अवस्था थियो त यहाँ जल्दाखेरि?
बौद्ध चौकीबाट बल्ल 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 छिर्यो, यहाँ कहीँ हेर्ने ठाउँै थिएन, कहीँ थिएन मान्छे, त्यस्तै आगो हुरहुर बलेको त्यस्तै थियो।
केही पनि थिएन। ग्रुप कति कति ग्रुप जति थिए यो जलाउँदाखेरि या तोडफोड गर्दाखेरि?
यो त आउँदा हामी साँझमा आइपुग्यौँ। अब यो आफै अब कस्तो कस्तो नै यो भयो होइन।
हजुर
अनि अब त्यहाँ देख्ने अवस्था भन्ने अवस्थै केही छैन नि त, छ त छैन, केही छैन।
हजुर, छैन।
अब
तपाईँलाई के लाग्छ यो जेनजी आन्दोलनको क्रममा तोडफोड गरियो, जेनजीले नै गर्यो या जेनजीको नाममा अरू कसैले,
जेएनजीको नाममा चाहिँ अरूले गरे हो कि जस्तो त्यस्तो हो जस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई? यो सुरुमा चाहिँ कस्तो तोडफोड गरियो, त्यसपछि चाहिँ आगो लगाइयो होला?
यो पहिला त तोडफोड अब भयो होला, हामी चाहिँ अब बिचमा आगो एकदम पुरै भइसकेपछि आइपुगेको थियौँ कि, आगो लागिसकेपछि आइपुग्यो
हजुर, आगो लागिसकेपछि तपाईँ आउनुभएको थियो। आगो लागिसकेपछि यहाँ आगो लागिसकेपछि कति धेरै मान्छेहरू थिए त यहाँनिर?
मान्छे यहाँ कहीँ त्यहाँ देखिने थिएन, त्यस्तो मान्छे थियो।
देख्ने थिएन, त्यति धेरै मान्छे थियो। र सामान पनि लग्यो नि यहाँदेखि त चोरेर होइन?
आमै आमै कति एउटा र तिनवटा छन् टिभी बोकेका छन्। हामी त्यहाँ आइपुग्दा टिभी हेरौँ, बेर हेरौँ।
टिभी बोकिरहेछ।
ए हाम्रा घर अगाडिबाट बेलुका 9 बजी त्यो के हो तान्ने हुन्छ नि भाटभटेनीको सामान हाल्ने, त्यसमा मरि मरि चारजनाले बेलुका हामी त सुत्या झ्यालबाट यसो हेरे, चारजना छन् मरि मरि तानेर लगेका छन्।
हजुर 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 हजुर,
त्यो कति आवश्यक भएको यो नभएको भए त हामीले खाएका लगाएका थियौँ नि त।
हजुर
मान्छेलाई किन त्यस्तो मन गएको होला?
हजुर,
यो यत्रो विश्व देशको यत्रो क्षतिपूर्ति भइरहेछ, तर मान्छेलाई त्यस्तो लोभ लालच हेर न कति हो है, कति हो।
कति लोभ लालच, जलाउनु नहुने थियो।
नहुने थियो यो, नहुने काम अब भयो के भयो।
अब अरू पनि जलिरहेछ, संसद भवन जलिरहेछ, सिंहदरबार जलिरहेछ, ठाउँ ठाउँमा भाटभटेनीहरू सबै जलिरहेछ।
हाम्रै जल्या हो त, हाम्रै हो, सबै हाम्रै जल्या हो।
हाम्रै सम्पत्ति हो, जलाउन नहुने थियो।
त्यो त्यस्तो हुनु नहुने थियो। अब जो गर्नुपर्ने गरेर त्यो अन्त छुनु हुँदैन थियो के, हुनु हुँदैन थियो।
हजुर, हुँदैन थियो, तर गरे यस्तो गए सबै।
भइसक्यो, भएका कुरा गए, अब गए सब।
के कस्तो लाग्छ अब यो तपाईँ सपिङ गर्न आइराख्नुहुन्थ्यो, भाटभटेनी जलेको देख्नु भएको छ,
अब आफू त यता नाचिरहेको छ। आफूलाई भाँडाकुँडा चाहियो नि, कपडा चाहियो नि, अब ओभनहरू चाहियो नि, सम्पन्नै लगेको ठाउँ हो कि यो हाम्रो।
अहिले एकदमै धेरै हेर्न नसकिने हालतमा छ।
अहिले त म उता जाँदाखेरि हस्पिटल जाँदाखेरि अहिले हेरेँ, त्यही दिन आयौँ, अब के भयो थाहा भएन। अहिले हेरेर त मलाई त त्यसो भएर म त्यहाँ उभिएर हेर्दै जान आएको।
के भन्न चाहनुहुन्छ त यो जलाउनेहरूलाई चाहिँ?
अब के भन्नु, अब के भन्न जान्नु, अब गर्नु नहुने गरे, अब होला नि त सरकारबाट छानबिन केही होला होला, अब कडाभन्दा कडा कारवाही गर्नै राम्रो होला।
हजुर, सरकारबाट छानबिन भएर चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, गर्ने राम्रो।
यस्तो चाहिँ गर्नु नहुने थियो।
हजुर
सबै ठाउँ हेर्दाखेरि त छिटै बिते छ नि देश जम्मै होइन।
हजुर हजुर
यो जो उनीहरूले माग पुरा गरेर गर्नु चाहिँ गर्नु पर्थ्यो, तर यस्तो छिटै बिते संसार चाहिँ पार्नु नहुने थियो।
हजुर हजुर,
अब ल यति नै हो मेरो बोल्ने, म हिँड्न घर आता उता लाएर हिँड्या फ्यान।
हस्, धन्यवाद। हस्। यति बेला चुच्चेपाटी भाटभटेनीको अवस्था, पार्टी भाटभटेनी, भाटभटेनीको गाडी रहेको छ यो, तोडफोड गरिएको रहेछ। यो सिसा अगाडिको भागको सिसा फुटिएको अवस्थामा छ, फुटिएको अवस्थामा छ। बेला चुच्चेपाटी भाटभटेनीमा चाहिँ यहाँ स्टाफहरू, यहीँ काम गर्ने स्टाफहरूले चाहिँ भित्र सफा गरेर बसिराख्नु भएको छ, निस्किराख्नु भएको छ। एकदमै यहाँ भित्र हुनुहुन्छ। चुच्चेपाटी भाटभटेनीमा नियन्त्रणमा लिन एकदमै धेरै काम धमाधम भइरहेको छ नियन्त्रणमा लिनको लागि। भित्र स्टाफहरू पनि हुनुहुन्छ र बाहिर पनि सेक्युरिटी दिइराख्नु भएको छ। अबदेखि यसरी गर्नलाई भित्र स्टाफहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, स्टाफहरू भित्र भाटभटेनीको गर्ने चाहिँ यो भाटभटेनीले गर्दा एकदमै धेरै ट्राफिक छ, यहाँ एकदमै भिड छ, ट्राफिक छ। भित्र भाटभटेनीको स्टाफहरूले चाहिँ सरसफाइ गरिरहेका छन्। यहाँ यो नियन्त्रणमा लिने पनि कार्य भइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो भाटभटेनी जलेकोमा?
के भन्नु नानी, के भन्नु, हामीलाई त यस्तो ननीको लाग्यो गर्ने के।
हजुर,
अब जो चोर्ने छन् चोर्नेले बिगाड गर्यो के सबभन्दा।
चोर्नेले के लाग्छ जेनजी आन्दोलनमा जेनजीले तोडफोड गरेको हो या चोर्नेले?
मैले त चोर्नेले हो भने।
लुटपाट भएको थियो, तपाईँ देख्नु भएको थियो?
धेरै लुट्यो। नै देख्नु त देखेन, न्युजमा त धेरै लुट्यो।
हजुर, के यो जलाउनु कस्तो लाग्यो तपाईँलाई चाहिँ?
ननीको
जलाउनु हुन्थेन तर जलायो।
जलाउनै छैन के यो। यसले के गरेको छ त?
हजुर
बिगार्नु त नेताले हो त बिगाडे, लुटेको नेताले हो है। अनि यो दोकानहरूले यत्ना घरहरूले केही गरे, ए मान्छेले पनि केही गरेन होला होइन।
हजुर हजुर,
अब कसरी यत्रो भाटभटेनी चलाएको, कस्तो राम्रो गरेको छ अनि कस्तो चहल पहल।
दसैँ आएको थियो। तपाईँ कहिले सपिङ गर्न आउनु भएको थियो?
त्यस्तै हेर्नु आएको हामी त आजसम्म कोठाबाट निक्लेकै नै के।
हजुर, भनेपछि भाटभटेनी यसरी जल्यो, हामी देख्न नसक्ने अवस्था छ होइन? के भन्नुहुन्छ त यसरी जलाउनेहरूलाई चाहिँ?
धेरै जलाउनेहरूलाई कारबाही हुनु पर्यो, जलाउनेहरूलाई चोर्नेहरूलाई मार्नु पनि पर्यो मेरो मनले चाहिँ।
हो, कडाभन्दा कडा कारबाही हुनु पर्यो जलाउनेहरूलाई चाहिँ।
हुनु पर्यो, कडाभन्दा कडा के, एकदम चोरलाई त समात्नै पर्यो जसरी पनि, जहाँ भए पनि।
हजुर, भाटभटेनी एकदमै धेरै ठाउँमा जलाइराखेको छ, हाम्रो संसद भवनदेखि सिंहदरबारदेखि सर्वोच्च अदालत सबै जलायो।
धेरै ठाउँमा नानी जलायो। उहाँ त नेताका रिसिपीले जलायो, यो केले जलायो?
हजुर
यो त जलाउने होइन नि त। अब हामीलाई त ननीको लाग्यो, अब यतै बसेका मान्छे है, अब बिचरा चलाउने अब कस्तो घाटा गर्यो।
हजुर
अब लोन सोन गाडेर यत्रो सामान गरे होला, यत्रो चलाएको होला, उही मान्छेले पनि कस्तो घाटा गरे होला नि त। हामीलाई त ननीकै लाग्यो।
हजुर, जलाउनु हुन्थेन, जलायो।
छैन, जलाउनै छैन, जलाउनै छैन।
अब उनीहरूलाई कडाभन्दा कडा नयाँ सरकारले खोजेर कडाभन्दा कडा कारबाही गरोस्।
नयाँ सरकार आएर यी चोर डाकालाई भित्र थुनेर यिनीहरू जरम कैद गर्नै पर्यो। मेरो भनाइ त, मेरो माग यही छ, यही सरकारले यही गर्नै पर्यो।
हजुर, हजुरको माग यही छ। हजुर हजुर, हामीसँग हुनुहुन्छ प्रत्यक्षदर्शी। भाटभटेनी जल्दाखेरि, चुचेपाटी भाटभटेनी जल्दाखेरि कस्तो अवस्था थियो यो भाटभटेनी जल्दाखेरि?
त्यही त सुरुमा त अब आन्दोलनकारीहरू अब अघिल्लो दिनको घटनाले गर्दाखेरि मान्छेहरू चाहिँ एकदमै विक्षिप्त भएको अवस्था थियो। तैपनि अब सरकारी संरचनाहरूमा आक्रमण गरेका थिए।
हजुर
यहाँ दिउँसो 2-3 बजीसम्म खासै त्यस्तो केही थिएन, तर 4 बजे पछिबाट चाहिँ यहाँ लगभग धेरै मान्छेहरू जम्मा भए। हुँदा हुँदा अब कहिले ढुङ्गा मुढा गर्दा गर्दै अब आगजनी चोरी लुटपाट भयो। मलाई जहाँसम्म लाग्छ यो मान्छेहरू चाहिँ अब यो सुकुम्बासी बस्तीका मान्छेहरूदेखि लिएर विभिन्न अब यो त्यो बेला प्रहरी प्रशासन पनि भएन, स्वास्थ्य सुरक्षा नभइसकेपछि अब विभिन्न थरीका मान्छेहरूले आएर चाहिँ अब यो व्यक्तिगत सम्पत्तिमा भनौँ न चोरी डकैती गर्ने, आगजनी गर्ने भयो।
हजुर हजुर
यो त अपराधिक काम हो नि त।
हजुर, जलाउन हुने थिएन।
यो व्यक्तिगत सम्पत्ति त जलाउने कुरा होइन नि त। नेताहरूको घरमा तोडफोड गरे, मान्छेलाई रिसिभिङ नेतासँग थियो, उहाँहरूको गरेकै थिए, तर सरकारी सम्पत्ति भवनहरू त जलाएर के फाइदा थियो र?
त्यही त, यो जेनजी आन्दोलनको कारण क्रममा भयो, के लाग्छ तपाईँलाई?
अब यो जेनजी आन्दोलनको नाममा चाहिँ अब हरेक आन्दोलन हामीले अब 56 सालको पनि आन्दोलन देख्यौँ, 2063-64को पनि देख्यौँ होइन। आन्दोलनमा यो घुसपेट जहिले पनि हुन्छ।
हजुर
यसमा बिचका अब भनौँ न यो तत्त्वहरूले चाहिँ खेल खेल्छ।
त्यही सन्दर्भमा अहिले अब आन्दोलन जेएनजीले जेन्युन गरे हो, तर जेएनजीले आफैले आएर यहाँ त कसैले केही गरेको छैन।
हजुर,
यो बिचका अरू मान्छेहरूले चाहिँ यहाँ तोडफोड
कस्तो अवस्था थियो यहाँ सुरुमा र आउँदाखेरि त्यो जेन्जी जस्तै देखिएका थिए?
होइन, जेएनजीहरूको त आन्दोलन बिहान यहाँबाट चाहिँ केन्द्रीकृत भएर एउटा चाहिँ प्रदर्शन गर्ने, अघिल्लो दिनको घटनाको विरुद्धमा चाहिँ भनौँ न त्यसलाई चाहिँ सशक्त ढङ्गले चाहिँ अब भनौँ न विरोध गर्ने भन्ने थियो। अब तोडफोड गर्ने, अब घरै जलाउने होइन, व्यक्तिका चाहिँ अब संरचनाहरू भत्काउने, चोर्ने लुट्ने भन्ने त जेएनजीले पक्कै गर्दैन।
हजुर
एउटा राजनीतिक विशुद्ध माग लिएर भनौँ न 47 सालदेखि नेताहरूले गरेको गलत कामबाट आजित भएका जनताहरूले उनीहरूको भोइस बोलेन हो जेएनजीले होइन, उनीहरूले आफै राजनीति गर्न भनेर आएको त होइन।
हजुर
तर त्यसको बिचमा अब व्यक्ति भनौँ न विभिन्न अब लाभ उठाउने तत्त्वहरूले नै यो गरे हो।
हजुर। अब नयाँ सरकार गठन भएको छ अहिले, यो यसरी तोडफोड गर्ने जलाउनेलाई चाहिँ के होस् भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो विचारमा नयाँ सरकार अब यो तोडफोड कसले गर्यो, कसरी गर्यो, यस्तो हुलामलामा भन्ने कुरा कसरी छानबिन होला त्यो एकदमै गाह्रो छ। अब यसै भन्न त सकिँदैन, तर अब छानबिन समिति एउटा उच्चस्तरीय छानबिन समिति बनाएर साँच्चै नै अब यो कसले गरे हो, कसरी सुरुवात भयो भन्ने कुराहरू पत्ता लगाउन गाह्रो छ टेक्निकली, किन पुलिस पनि छैन, सिसी क्यामेराहरू पनि सबै ड्यामेज गरेका छन् होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब मान्छेलाई सचेतीकरण गर्ने हो, तर कारबाहीको प्रक्रियामा कसरी ल्याउँछ भन्ने कुरा चाहिँ निर्दोष मान्छे नफसोस् होइन, दोषीलाई चाहिँ अब त्यस्तो भयो भने कारबाही चाहिँ गर्नुपर्छ।
निर्दोष मान्छे। लुटपाट पनि भयो यहाँनिर जलाइसकेपछि।
लुटपाट चाहिँ यहाँ धेरै नै लुटपाट भयो, मान्छेहरूले धेरै सामान लुटपाट गरिसकेपछि पछि आगजनी भयो कि यहाँ चाहिँ।
यहाँ सुरुमा ढुङ्गा मुढा गरेर तोडफोड गरियो,
सुरुमा त ढुङ्गा मुढा अलिअलि जुनसुकै बिल्डिङमा पनि भएको छ। हाम्रो अब यहाँ नजिकै पनि सहकारी छ, अब सहकारीमा अब त्यो बिल्डिङमा पनि नेपाली काङ्ग्रेसको एउटा सम्पर्क कार्यालय रहेछ, त्यो कारण ढुङ्गा मुढा गरेको थिए मान्छेहरूले। सुरुमा ढुङ्गा मुढा गरे, खासै त्यस्तो क्षति केही पनि भएको थिएन। यो दिउँसो 3 बजेपछि चाहिँ बढी क्षति भयो कि
आगो लाग्न सुरु भयो, अहिलेसम्म पनि आगो निभेको छैन।
आगो त लगभग यो 5-6 बजेपछि मात्रै आगो लाग्यो, त्योभन्दा बढी अब तोडफोड गर्ने लुटपाट गर्ने अलिअलि मचाए। अब यहाँ कसैले नियन्त्रण गर्न सक्ने भएन, भिड धेरै ठुलो थियो है, मान्छेहरू ज्यान आफू कसरी जोगाउने भन्ने जेन्युन मान्छेहरू त थिएनन्।
हजुर, थिएन,
विशेष गरी केपी ओलीले राजीनामा दिइसकेपछि त एक किसिमले जेन्जीहरूको आन्दोलन सफलता भइसकेको थियो।
सकिसकेको थियो,
उनीहरूले त सबै मान्छेलाई सर्कुलर गरेर अब आन्दोलन नगरौँ, तोडफोड नगरौँ, फर्क्यौँ भनेर अपिल गरिरहेको थियो, तर अब मान्छे सुन्नेवालै थिएन।
सुन्नेवाला थिएन। त्यसको जेन्जीको नाममा अरू पनि आए।
र अब अहिले पनि जेन्जीको नाममा चाहिँ अब विभिन्न कुराहरू विभिन्न दृष्टिकोणबाट भएका छन्, तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो राजनीतिक लाभ उठाउने राजनीतिक दलहरूले जेन्जीहरूलाई अब नराम्रो भन्नु अथवा दोष लगाउनु भन्दा पनि आफ्नो कमी कमजोरीले यो घटना कुरा स्वीकार्नु पनि पर्छ।
हजुर
किनभने हिजोका दिनमा नेतृत्वले यो कुराहरूलाई देख्न सकेको भए, बेलैमा समाधान गर्न सकेको भए यो आन्दोलन हुँदैन थियो। त्यहाँमाथि नियता जनतालाई जथाभावी गोली नहानेको भए पनि त्यो रिस र आवेगमा मान्छे आउने थिएनन्। अब राज्य सत्तामा बसेर सधैँभरि राज्य सत्ता दोहन गरे, अब आखिरी अलि व्यक्तिलाई घाटा भयो, व्यक्तिको सम्पत्ति तहस नहस भयो, राज्यको सम्पत्ति तहस नहस भयो। मैले सुनिरहेको छु व्यक्तिहरूको त ल भाटभटेनीको सामानहरू जल्यो होला, उसले उधारो ल्याएको होला, पैसा दिन्न भन्न सक्छ, उनीहरूको इन्सुरेन्स गरेको हुन्छ। सरकारी सम्पत्ति त इन्सुरेन्स पनि एउटै पनि छैन भन्ने सुनिएको छ। भनेपछि यो राज्य कति अपरिपक्व छ। ऋण, विदेशी ऋण लिएर बिल्डिङहरू बनाएको छ, अब जुनसुकै बेला आन्दोलन हुन्छ, ड्यामेज हुन्छ भनेपछि त इन्सुरेन्स गर्नुपर्छ। कुनै पनि बिल्डिङहरूको इन्सुरेन्स छैन होला भनेपछि त रिकभर हुन गाह्रो छ।
हजुर,
त्यो त राज्यले ध्यान दिने कुराहरू हो नि।
अब राज्य बन्दाखेरि चाहिँ यस्तो नहोस्, राम्रो बनोस्।
अबको राज्यमा सबैभन्दा ठुलो कुरा के छ भने अब एउटा नीति नियम पनि बन्नुपर्छ। आन्दोलन गर्दाखेरि चाहिँ के एउटा आचार संहिता जस्तो के गर्यो भने चाहिँ दोषीमाथि कारवाही हुन्छ भन्ने कुराहरू जनताले पनि बुझोस् न। पछि आन्दोलनमा आउँदाखेरि चाहिँ मैले यो गर्नुहुन्न, म भोलि कारवाहीमा पर्छु, यो चाहिँ कानुनभन्दा विपरीत कार्य हो भन्ने बुझोस् न। त अब स्वभावले आन्दोलनमा मान्छे मरिसकेपछि त्यो रिस आवेशमा जे पनि हुनसक्छ, कसैले कसैलाई कन्ट्रोलै गर्न सक्दैन। तथापि पनि एउटा अवेरनेस प्रमोसन पनि हो जस्तो लाग्छ मलाई।